जेनजी आन्दोलनका घाइते र शहीद परिवारलाई सरकारको ठूलो राहत, 50 लाखसम्म सहुलियतपूर्ण ऋण उपलब्ध गराउने सरकारको निर्णय। अप्ठ्यारोको बेला नेतृत्व छोडेर नहिँड्ने नेकपा एमालेका अध्यक्ष केपी ओलीको घोषणा, अर्को महाधिवेशनसम्म म नै अध्यक्ष हो ओली। भारतीय स्वतन्त्रता दिवसको अवसरमा बालेन्द्र रविले मोदीलाई दिए शुभकामना सन्देश, नेपालसँग अझ सुमधुर सम्बन्ध कायम गर्न चाहन्छौँ मोदी। लघुवित्त पीडितको आन्दोलनमा हिंसा भड्काउने दुर्गा प्रसाईको योजनापछि प्रहरीले लियो कडा एक्सन, मध्यरातसम्म दुर्गा प्रसाईको घरमा खटियो प्रहरी। रोल्पामा लगातार पहिरोको ताण्डव, थवाङ र सुनसरीमा पहिरो जाँदा 15 जनाको निधन, 2 जना बेपत्ता। फागुन 21 को लज्जास्पद चुनावी हारपछि पहिलो पटक झापा पुगे एमाले अध्यक्ष ओली, धाँधली गरी राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको ओलीको आरोप। जेनजी आन्दोलनमा झुटो आरोप लगाउँदै थुनिएका आरोपीलाई छुटाउँदै सरकार, जघन्य अपराधबाहेक अन्य मुद्दामा मुछिएकालाई छुटाउने तयारी तीव्र। सरकारको काम नसुध्रिए देश पुनः मध्यावधिमा जाने शशाङ्क कोइरालाको घोषणा, बालेन सरकार अलोकतान्त्रिक बनेको भन्दै सरकारमाथि खनिए शशाङ्क। देउबा पक्षलाई विश्वप्रकाश शर्माको कडा जवाफ, नियम अनुसार खेल नखेले रेड कार्ड देखाइन्छ विश्वप्रकाश शर्मा। ग्यासको हाहाकार बढेपछि कडा सुरक्षा घेराभित्र ग्यास बाँड्दै सरकार, कालोबजारी गरेको भेटिए 10 लाखसम्म जरिवाना तिराउने सरकारको चेतावनी। आफ्नै राखी बाँधेको दाईसँग जोडेर गलत समाचार छापेपछि आक्रोशित बनिन् उपसभामुख, जनआस्थाका किशोर श्रेष्ठलाई कडा कारबाही गर्न उपसभामुख ठाकुरको माग। शनिबार 5 स्थानबाट ग्यास वितरण गरेको सरकारले आज काठमाडौँको 7 स्थानबाट ग्यास वितरण गर्दै आपतमा परेका नागरिकलाई सरकारले सहयोग गरेको भन्दै सर्वत्र प्रशंसा। अब अनलाइनबाटै स्वास्थ्य बीमा आबद्धता र नवीकरण गर्न सकिने सरकारको अनलाइन प्रणालीले पाउँदैछ सार्थकता। समयमा सम्पत्ति विवरण नबुझाउने 1094 सरकारी कर्मचारीले तिरे जरिवाना। लामो समय सरकारी सेवामा बसेका कर्मचारीको सम्पत्ति छानबिनलाई तीव्रता दिँदै सरकार। सर्वोच्चबाट न्याय नपाए पार्टी फुटाउने रणनीतिमा देउबा पक्ष, सार्वजनिक खपतका लागि देउबाले भने पार्टी एकताको पक्षमा छौँ। ओलीको स्वकीय सचिवको सम्पत्ति छानबिन गर्दा आक्रोशित बने ओली, अख्तियार प्रमुखलाई फोन गर्दै ओलीले किन दिए धम्की, यसबारे पुरै जानकारी। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण हेर्नै पर्ने र सुन्नै पर्ने खबरहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। स्वकीय सचिवको सम्पत्ति छानबिन गर्दा अख्तियार प्रमुखसँग आक्रोशित बने ओली सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, आफ्ना स्वकीय सचिवको सम्पत्तिमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन प्रक्रिया अगाडि बढाएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तीव्र आक्रोश पोख्नु भएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख राईलाई सिधै टेलिफोन गरी असन्तुष्टि व्यक्त गर्दै धम्कीपूर्ण भाषा प्रयोग गर्नुभएको थियो। पूर्वाग्रह राखेर राजनीतिक प्रतिशोधका आधारमा आफ्ना मानिसलाई मात्र निशाना बनाउन खोजेको आरोप ओलीले लगाउनु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक अनुसन्धान अनुसार एमाले अध्यक्ष ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसँग स्रोत नखुलेको करिब 22 करोड बराबरको सम्पत्ति भेटिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानलाई तीव्रता दिँदा ओली आक्रोशित बन्दै आफैले नियुक्त गरेका अख्तियार प्रमुखलाई फोन गरेर धम्की दिनुभएको हो। निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिँदै उहाँले संस्थाको निष्पक्षतामाथि नै प्रश्न उठाउनु भएको छ। विशेष गरी प्रधानमन्त्री बालेन शाहको दबावपछि आफूलाई समेत फसाउने उद्देश्यका साथ अनुसन्धान गरिएको भन्दै एमाले अध्यक्ष ओली अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखसँग आक्रोशित हुनुभएको थियो। त्यस्तै आफ्नै राखी बाँधेको दाईसँग नाम जोडेर चरित्र हत्या हुने गरी गलत र भ्रामक समाचार छापेको भन्दै उपसभामुख रुबी कुमारी ठाकुर तीव्र रूपमा आक्रोशित बन्नुभएको छ। जनास्थाका सम्पादक किशोर श्रेष्ठलाई कडा कानुनी कारबाही गर्न उपसभामुख ठाकुरले माग गर्नुभएको छ। प्रीत पत्रकारिताको शिकार बनाएर आफ्नो सामाजिक र राजनीतिक प्रतिष्ठामा आँच पुर्याउन खोजिएको भन्दै उहाँले अदालत र प्रेस काउन्सिलमा कानुनी उपचारका लागि जाने चेतावनी दिनुभएको छ। एसटिभी खबरका सञ्चालक दिवाकर शाहसँगको अन्तर्वार्तामा उपसभामुख रुबी कुमारी ठाकुरले आफूले राखी बाँधेको दाईसँग नाम जोडेर नारी अस्मितामाथि खेलवाड गरी समाचार लेखेको भन्दै आपत्ति जनाउनु भएको छ। सत्य तथ्य नबुझी कपोकल्पित समाचार सम्प्रेषण गर्ने पत्रकार र सञ्चार माध्यममाथि कडा कदम चाल्नुपर्ने समेत रुबी कुमारी ठाकुरले बताउनु भएको छ। पत्रकारिताको मर्यादाभित्र रहेर समाचार लेख्न समेत उहाँले सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभएको छ। त्यस्तै
तपाईँले निवेदन दिएर उहाँलाई थुनाउनु भएको हो कि यो सबै भ्रम हो?
होइन, मैले निवेदन दिएको छैन, तर मलाई हिजो के भन्छ जनस्थाले नराम्रो पत्रकारले छाप्नु भएको छ मेरो अनि मेरो दाईको बारेमा। रिलेसनमा मेरो दाई पर्छ, त्यसको म राखी बाँधेको छु। अनि त्योसँग जोडेर नराम्रो भिडियो पनि, भिडियो त छैन, फोटो पनि छैन, प्रमाण पनि पुरा छैन, त्यो नराम्रो छाप्न उसलाई अधिकार दिनुभएको छ। यो ठाउँमा बस्दाखेरि मलाई यति पीडा भइरहेछ, अरू सानो परिवारको मान्छेलाई कति पीडा होला, सामान्य व्यक्तिलाई कति पीडा होला।
कुन चाहिँ जिल्ला प्रहरी, कुन चाहिँ इलाका प्रहरी, कुन चाहिँ थानामा छ त्यो देखाउनु परेन, त्यो देखाउनु पर्छ किशोर श्रेष्ठले।
आज हेर्नुहोस् दर्शकबिन, उहाँ दीपक जङ थापाज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, दाई मेरो
त्यसले गर्दा मेरो बुवा एक्सपायर हुनुभएको छ, त्यसले गर्दा मेरो बुवाले प्रेसर थेग्न नसक्ने भएर होइन त्यहाँबाट ढल्नुभयो, ढलेर केएमसी लग्यो र आइसीमा लग्यो र एक्सपायर भयो।
त्यस्तै फागुन 21मा भएको निर्वाचनको लज्जास्पद हारपछि पहिलो पटक गृह जिल्ला झापा पुग्नुभएका एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गम्भीर आरोप लगाउनु भएको छ। रासोपाले चुनावमा धाँधली गरी अनुचित हत्कण्डा अपनाएर मात्र विजय हासिल गरेको दावी उहाँले गर्नुभएको छ। साथै असन्तुष्टि व्यक्त गर्दै झापाली जनताहरूलाई निराश नहुन समेत आग्रह गर्नुभएको छ। झापामा आयोजित कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले निर्वाचन निष्पक्ष हुन नसकेको टिप्पणी गर्नुभएको हो। आफ्नो पार्टीलाई घेराबन्दी गरेर हराइएको दावी गर्दै उहाँले जनताको माझ पुनः सशक्त भएर जाने र धाँधलीको भण्डाफोर गर्ने बताउनु भएको छ। कार्यक्रममा उहाँले झापाको स्थानीय समस्याबारे समेत बुझ्नु भएको थियो। यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शशाङ्क कोइरालाले सरकारको कार्यशैली नसुध्रिए देश मध्यावधिमा जाने घोषणा गर्नुभएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार अलोकतान्त्रिक र स्वेच्छाचारी बन्दै गएको आरोप लगाउँदै उहाँले कडा रूपमा प्रधानमन्त्री बालेन नेतृत्वको सरकारको आलोचना गर्नुभएको थियो। सरकारले जनभावना अनुसार काम गर्न नसके मुलुक गम्भीर राजनीतिक सङ्कटतर्फ धकेलिने चेतावनी दिँदै उहाँले यस्तो बताउनु भएको हो। लोकतान्त्रिक मूल्य र मान्यताको धज्जी उडाएको भन्दै उहाँले वर्तमान सत्ता समीकरण र कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउनु भएको थियो। देशलाई सही दिशामा लैजानका लागि जिम्मेवार राजनीतिक दलहरूले समयमै सोच्नुपर्ने र नसुध्रिए जनताले मध्यावधि मार्फत जवाब दिने समेत शशाङ्क कोइरालाले बताउनु भएको छ। त्यस्तै सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्ति र ज्यान गुमाएका शहीद परिवारलाई ठूलो राहत प्याकेज घोषणा गरेको छ। आन्दोलनबाट प्रभावितहरूलाई आत्मनिर्भर बनाउन र आर्थिक रूपमा पुनरुत्थान गर्नका लागि 50 लाख रुपियाँसम्मको सहुलियतपूर्ण ऋण घोषणा गरिएको छ। यस निर्णयले पीडित परिवारलाई आफ्नो व्यवसाय सञ्चालन गर्दै तथा दैनिक जीवनयापनमा सहज हुने ठूलो अपेक्षा गरिएको छ। मन्त्री परिषदको बैठकबाट पारित यो योजनाले घाइतेको उपचारका साथै परिवारको पुनर्व्यवस्थापनमा विशेष जोड दिएको छ। सरकारले पीडितका समस्यालाई प्राथमिकतामा राखेर यो कदम चालेको प्रधानमन्त्री बालेन शाहले बताएका छन्। राहतको यो कदमलाई आन्दोलनकारीहरूले समेत स्वागत गर्दै सरकारले दुखीको घाउमा मलमपट्टि लगाउने प्रयास गरेको बताएका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुक र पार्टी अप्ठ्यारो परिस्थितिमा परेको बेला अहिले आफूले नेतृत्व नछोड्ने बताउनु भएको छ। पार्टीभित्र र बाहिर विभिन्न राजनीतिक बहस चलिरहेको बेला उहाँले अर्को महाधिवेशनसम्म आफू नै अध्यक्ष रहने स्पष्ट पार्नु भएको छ। आफ्नो नेतृत्वमा पार्टीलाई अझ सुदृढ, एकताबद्ध र सशक्त बनाएर लैजाने दावी गर्दै उहाँले सम्पूर्ण कार्यकर्ताहरूलाई कुनै पनि भ्रममा नपरी विचलित नहुन आग्रह गर्नुभएको थियो। विपक्षीहरूको मोर्चाबन्दी, घेराबन्दी र चौतर्फी आलोचनाका बावजुद पनि नेकपा एमाले अझ सुदृढ हुनेमा उहाँले विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै भारतीय स्वतन्त्रता दिवसको अवसरमा प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई शुभकामना सन्देश पठाउनु भएको छ। दुवै नेताहरूले छिमेकी देश भारतको निरन्तर प्रगति र समृद्धिको कामना गर्दै शुभकामना व्यक्त गर्नुभएको थियो। यसैबीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि जवाब फर्काउँदै नेपालसँग अझ सुमधुर, प्रगाढ र सहकार्यपूर्ण सम्बन्ध कायम गर्न चाहेको सन्देश व्यक्त गर्नुभएको छ। दुवै देशका प्रमुख नेताहरूबीच आदान प्रदान भएको यस प्रकारको शुभकामना सन्देशले दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास राजनीतिक क्षेत्रका जानकारहरूले बताएका छन्। त्यस्तै लघुवित्त पीडितहरूको आन्दोलनलाई प्रयोग गरी हिंसा भड्काउने र अशान्ति कायम गर्न खोजेको भन्दै चर्चित मेडिकल व्यवसायी दुर्गा परसाईमाथि प्रहरीले कडा एक्सन लिएको छ। सम्भावित अप्रिय घटना रोक्न काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त राख्न प्रहरी टोलीले मध्यरातसम्म दुर्गा परसाईको घरमा धरना दिएको थियो। आन्दोलनको नाममा अराजकता फैलाउने र कानुन हातमा लिने प्रयास गर्ने कसैलाई पनि नछाड्ने गरी प्रहरीले तयारी अगाडि बढाएको छ। दुर्गा परसाईले हिंसात्मक गतिविधि सञ्चालन गर्न खोजेको सूचनाको आधारमा सूक्ष्म निगरानी बढाएको र स्थिति नियन्त्रणमा लिन कडा कदम चालिएको सुरक्षा अधिकारीहरूले बताउनु भएको छ। उहाँको निवासमा दुर्गा प्रसाईको निवासमा करिब 3 गाडी प्रहरी परिचालन गरिएको थियो। यता लगातार परेको अविरल वर्षाका कारण रोल्पाको थवाङ र सुनसहरी गाउँपालिकामा भीषण पहिरो जाँदा 15 जनाको दुःखद निधन भएको छ भने 2 जना अझै बेपत्ता भएका छन्। पहिरोले कैयौं घरहरू पूर्ण रूपमा बगाउनुका साथै ठूलो धनजनको क्षति भएको छ। घटना लगत्तै उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी र स्थानीयको टोली घटनास्थलमा पुगेको थियो। लगातार वर्षा र कठिन भौगोलिक बनावटका कारण उद्धार कार्यमा कठिनाई भएको उद्धारमा संलग्न टोलीले बताएको छ। बेपत्ता भएकाहरूको खोजी कार्य तीव्र पारिएको छ भने प्रभावितहरूलाई सरकारले राहतपूर्ण सामग्री उपलब्ध गराउँदै खाद्यान्न र तिरपाल वितरण गरेको छ। त्यस्तै सरकारले जेनजी आन्दोलनका क्रममा झुटा र सामान्य आरोप लगाएर थुनामा राखिएका आरोपीहरूलाई रिहा गर्ने तयारी तीव्र बनाएको छ। जघन्य अपराधमा संलग्न भएको बाहेक अन्य सामान्य राजनीतिक मुद्दा वा प्रदर्शनका क्रममा मुछिएका व्यक्तिहरूलाई कानुनी प्रक्रिया पुर्याएर छुटाउने नीति सरकारले लिएको छ। अन्यायमा परेका निर्दोष नागरिकहरूलाई न्याय दिलाउन र राजनीतिक वातावरण सहज बनाउन यो कदम चालिएको सरकार पक्षले बताएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको आन्तरिक विवादलाई लिएर संस्थापन इतर पक्ष अर्थात् शेरबहादुर देउवा पक्षलाई कडा जवाफ फर्काउनु भएको छ। नियम अनुसार खेल नखेले सिधै रेड कार्ड देखाउन सकिने भन्दै विश्वप्रकाश शर्माले नियमसङ्गत पार्टीलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। शेरबहादुर देउवा पक्षले आन्तरिक भेला गरेर संस्थापन पक्षलाई डर र धम्की देखाउन खोजेको भन्दै विश्वप्रकाश शर्माले कडा चेतावनी दिनुभएको हो। केही दिन अगाडि काङ्ग्रेसका सभापति गगन थापाले पनि कसैले डर र धम्की देखाउँदैमा नडराउने चेतावनी दिनुभएको थियो। यता उपत्यकामा खाना पकाउने ग्यासको हाहाकार बढेपछि सरकारले कडा सुरक्षा घेराभित्र ग्यास वितरण कार्य सुरु गरेको छ। उपभोक्तालाई सहज र सुलभ रूपमा ग्यास उपलब्ध गराउनका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीको निगरानीमा बिक्री वितरणको व्यवस्था मिलाइएको छ। यसै क्रममा ग्यासको कालोबजारी वा कृत्रिम अभाव सिर्जना गरेको भेटिएमा 10 लाख रुपियाँसम्म जरिवाना र कडा कारबाहीको चेतावनी समेत सरकारले दिएको छ। अनुगमन टोलीलाई बजारमा खटाइएको र उपभोक्तालाई तोकिएको मूल्यमा ग्यास उपलब्ध गराउन समेत निर्देशन दिएको वाणिज्य मन्त्रालयले बताएको छ। कालोबजारी गर्ने व्यापारीलाई नियन्त्रणमा लिई कानुनी दायरामा ल्याउने प्रतिबद्धता समेत सरकारले व्यक्त गरेको छ। यता सरकारले खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न आइतबार नेपाल आयल निगमले काठमाडौँका विभिन्न 7 स्थानबाट ग्यास सिलिन्डर बिक्री वितरण गर्ने बताएको छ। निगमका अनुसार बजारमा ग्यास सहज रूपमा उपलब्ध नभएको गुनासो बढेपछि उपभोक्तालाई प्रत्यक्ष रूपमा ग्यास उपलब्ध गराउन जिल्ला प्रशासन कार्यालय काठमाडौँको संयोजकत्वमा ग्यास सिलिन्डर बिक्री वितरणको व्यवस्था गरिएको छ। निगमले सार्वजनिक गरेको सूचना अनुसार टेको स्थित निगम परिसरबाट नेपाल एचपी र एभरेस्ट, सुगम, श्रीराम र सागर ग्यास बिक्री गरिनेछ। त्यस्तै पशु सेवा शाखा चपली बुढानीलकण्ठबाट नेपाल एचपी र भानु ग्यास तथा राधास्वामी किर्तिपुर परिसरबाट नेपाल एचपी, एभरेस्ट, सुगम, श्रीकृष्ण, साईबाबा र श्रीमाया ग्यास वितरण गरिने बताएको छ। यता सरकारले ल्याएको अनलाइन प्रणाली प्रभावकारी बन्दै गएपछि अब घरबाटै स्वास्थ्य बिमाको आबद्धता र नवीकरण गर्न सकिने भएको छ। सरकारी सेवालाई प्रविधि मैत्री, पारदर्शी र सरल बनाउने उद्देश्यले सुरु गरिएको यो डिजिटल व्यवस्थाले नागरिकलाई घन्टौं लाइन बस्नुपर्ने र शास्ति भोग्नुपर्ने बाध्यबाट मुक्ति दिएको छ। सरकारको यो अनलाइन प्रणाली पूर्ण रूपमा सार्थकता पाउँदै गएकोमा सर्वसाधारणले खुसी प्रकट गरेका छन्। स्वास्थ्य बिमा बोर्डले एप तथा वेबसाइट मार्फत सजिलै डिजिटल भुक्तानी गरी नवीकरण गर्न सकिने सुविधा मिलाएको जानकारी दिएको छ। त्यस्तै मुस्ताङबाट प्रहरीले 8वटा कन्टेनर नियन्त्रणमा लिएको छ। नेपाल चीन उत्तरे कोर्ला नाकादेखि लोमान्थाङ हुँदै अवैध मालवस्तु ओसारपसार गरेको आशंकामा जिल्ला प्रहरी कार्यालय मुस्ताङले हिजो 8वटा मालवाहक कन्टेनर नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङले सदरमुकाम जोमसोम सहित जोमसोमको कोरला सडकको विभिन्न स्थानबाट कोरला नाकाबाट शङ्कास्पद रूपमा मालवस्तु ओसारपसार गरेको भन्ने गोप्य सूचनाको आधारमा उक्त कन्टेनरहरूलाई नियन्त्रणमा लिएको बताएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले 8वटा कन्टेनरलाई अलग अलग स्थानबाट नियन्त्रणमा लिएको हो। त्यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रवासमा रहेका नेपालीहरूलाई नेपालमा ढुक्कसँग लगानी गर्न आग्रह गर्नुभएको छ। चीनको गोन्जाउ सहरमा आजबाट सुरु भएको गैर आवासीय नेपाली सङ्घको 11औं एसिया पेसिफिक सम्मेलनलाई भिडियो सन्देश मार्फत सम्बोधन गर्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो बताउनु भएको हो। सरकारले लगानीको माहौल बनाउने, देशमै रोजगारीको वातावरण सिर्जना गर्ने, एआई र सूचना प्रविधिको काममा प्रोत्साहन गर्ने गरी नीतिगत रणनीतिका कार्यक्रमहरू पनि भइरहेको भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले ढुक्कसँग नेपालमा लगानी गर्न विदेशमा रहेका ठूला ठूला नेपाली लगानीकर्ताहरूलाई आग्रह गर्नुभएको छ। सरकारले नतिजा देखिने गरी तीव्र गतिमा काम गरिरहेको समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले बताउनु भएको छ। बजेटबाट 27वटा नयाँ कानुनी ऐन ल्याएर लगानी मैत्री वातावरण बनाउन सरकारले काम गरिरहेको भन्दै अर्थमन्त्री वाग्लेले सम्मानजनक रोजगारी सिर्जना गर्न सरकारले विशेष ध्यान दिएको समेत बताउनु भएको छ। सरकारको आम्दानी बढाउन कर प्रणालीमा सुधार गरिएको समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले बताउनु भएको छ। बजेट मार्फत आर्थिक राजकाजको जहाज मोडेको र पहिलो वर्ष सुधारको सुरुवातमै राम्रो काम भएको समेत अर्थमन्त्री स्वर्णिम वाग्लेले बताउनु भएको छ। यता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी आन्दोलन भएको छोटो समयमै पुनः पुराना राजनीतिक दलहरू सलबलाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी विद्रोहको वर्ष दिन नपुग्दा समेत इतिहासबाट बिदा हुन लागेका पुराना शक्तिहरू पुनः जुर्मुराएको भन्दै आपत्ति जनाउनु भएको हो। त्यस्तै नेपाली काङ्ग्रेसभित्र सेलाउनै लागेको घर झगडा शेरबहादुर देउवाको आगमनले पुनः बल्झिएको छ। शेरबहादुर देउवा र गगन थापा दुवै विद्रोही नेता भएकाले एकले अर्कालाई गलाउने गरी अगाडि बढ्दा काङ्ग्रेसभित्रको विद्रोहको स्वर झन ठूलो रूपमा बाहिरिएको छ। काङ्ग्रेसका नेताहरू विशेष महाधिवेशनपछि संस्थापन पक्ष र इतर पक्षको रूपमा विभाजित हुँदा शेरबहादुर देउवा पक्ष र गगन थापा पक्ष आम्ने सामने भएका हुन्। काङ्ग्रेस एउटै छ तर कार्यालय दुईवटा स्थापना भएका छन्। सभापति पनि दुईवटा देखिएका छन्। सानेपामा काङ्ग्रेसका सभापति गगन थापा छन् भने अर्कोतर्फ काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई स्थापित गर्न खोजिएको छ। चुनदेवीको पार्टी कार्यालयमा नेपाली काङ्ग्रेसको सभापतिको रूपमा शेरबहादुर देउवालाई स्थापित गरिएको छ भने सानेपामा सर्वोच्च अदालतको तत्कालीन फैसलापछि गगन थापालाई पार्टी सभापतिको रूपमा स्थापित गरिएको छ। दुई नेताको घर झगडाले नेपाली काङ्ग्रेस अन्ततोगत्वा फुटमा परिणत हुने कतिपय राजनीतिक विश्लेषकहरूले बताएका छन्। यस अगाडि पनि पार्टी खोलेर शक्तिमा स्थापित रहेका शेरबहादुर देउवाले पुनः पार्टी फोरेर सत्तामा फर्किने आकांक्षा व्यक्त गरेका छन्। विशेष गरी शेरबहादुर देउवाको आगमनले ओली र प्रचण्डलाई समेत फाइदा पुगेको छ। नेकपा एमाले र नेकपा भित्र पनि पार्टी पुनर्गठनको आवाज उठिरहँदा शेरबहादुर देउवालाई कथम कदाचित काङ्ग्रेसमा स्थापित गर्न सकियो भने आफूहरूको पद पनि जोगिने गरी ओली र प्रचण्डले रणनीति बनाइरहेका छन्। त्यस्तै अदालतभित्र राजनीति नगर्ने बताएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पुनः राजनीति सुरु गरेका छन्। उच्च अदालत बार एसोसिएसनको नयाँ पदाधिकारीमा नेकपा एमाले निकट सेमन्तराज निरौला विजयी भएपछि अदालतभित्र भएको राजनीति छताछुल्ल भएको हो। यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पछिल्लो समय बजारमा देखिएको ग्यासको हाहाकार र चरम महँगीका विरुद्ध पनि बालेन सरकारको बारेमा कोही नबोलेको भन्दै आक्रोश पोखेका छन्। हिजो नेकपा एमालेको सरकार हुँदा यस्तै साना मसिना विषयमा ठुलो ठुलो आवाजमा कराउनेहरू आज कता लुकेका छन् भन्दै एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत कडा आपत्ति व्यक्त गरेका छन्। शनिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा राख्दै उनले यस्तो बताएका हुन्। उनले विगतमा देखाइएका दैनिक समस्या अझै समाधान हुन नसकेको र नागरिकमा भविष्यप्रतिको आशा समेत कमजोर हुँदै गएको दावी गरेका छन्। हिजो जुन समस्या देखाएर नेतृत्व बदल्न खोजिएको थियो ती दैनिक समस्या अहिले पनि समाधान भएका छैनन्। भविष्यप्रतिको आशा जोगिन सकेको छैन र भूराजनीतिक सन्तुलन तथा असुरक्षा, साम्प्रदायिक द्वन्द्व र धार्मिक सद्भाव खलबल पुगिरहेको अवस्थामा नयाँ सरकारले के गरिरहेको छ, एमाले महासचिव शङ्कर पोखरेलले सोधेका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङ नागरिकको समस्या बुझ्न आफ्नो गृह जिल्ला गोर्खा पुगेका छन्। गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1बाट विजयी भएका सुदन गुरुङ नागरिकको गुनासो सुन्न घर दैलो अभियानमा निस्केका हुन्। शुक्रबार गोर्खा पुगेका गृहमन्त्री गुरुङले विकास आयोजनाको अनुगमनसहित जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी लिएको प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठले बताएका छन्। गृहमन्त्रीको कुनै औपचारिक कार्यक्रम नभए तापनि आफ्ना निर्वाचन क्षेत्रको मतदाताको गुनासो सुन्न पुगेको गृहमन्त्री सुदन गुरुङले बताएका छन्। शनिबार भीमसेन थापा गाउँपालिकाका स्थानीयवासीले सुकुम्बासी व्यवस्थापन, नदीको डुबान लगायतका समस्या गृहमन्त्री सुदन गुरुङलाई सुनाएका थिए। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पछिल्लो समय आइरहेको अविरल वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोबाट प्रभावित भएकाहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारले कदम चाल्नुपर्ने बताएकी छन्। शनिबार सामाजिक सञ्जाल मार्फत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उच्च जोखिममा रहेका बस्ती तथा परिवारको तत्काल पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न र पुनर्निर्माणलाई प्राथमिकता दिन सरकारको ध्यानाकर्षण गराएकी हुन्। हालैका दिनमा रोल्पा, बाजुरा, जाजरकोट, कास्की, पर्वत लगायतका जिल्लामा बाढी पहिरो तथा डुबानले ठूलो धनजनको क्षति पुर्याएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो अपिल गरेकी हुन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता मनिष झाले सरकारको दृष्टि मात्र राम्रो नभई दृष्टिकोण पनि राम्रो हुनुपर्ने बताएका छन्।
शनिबार सामाजिक सञ्जाल फेसबुकमा छोटो स्ट्याटस लेख्दै सरकारको काम कारबाहीप्रति मनिष झाले असन्तुष्टि व्यक्त गरेका हुन्। आफ्नै पार्टीको नेतृत्वमा रहेका सरकारको कमजोरीमाथि खरो रूपमा प्रस्तुत गर्दै आएका मनिष झाले शनिबार साँझ सामाजिक सञ्जालमा कसैको नाम नलिई लेखेका छन्, दृष्टि मात्र पर्याप्त हुन्न, दृष्टिकोण आवश्यक हुन्छ। सरकारको विरोधका लागि विरोध गर्ने भन्दा पनि रचनात्मक प्रतिपक्षको भूमिका निभाउनु पर्नेमा समेत मनिष झाले जोड दिएका छन्। पछिल्लो समय प्रमुख प्रतिपक्षी दलहरूले सदनदेखि सडकसम्म विरोधका लागि विरोध गरेको र रचनात्मक प्रतिपक्षको भूमिका ननिभाएको समेत मनिष झाले बताएका छन्। त्यस्तै टिपिएस भिसामा अमेरिका गएका नेपालीहरू अब स्वदेश फर्किनुपर्ने भएको छ। अमेरिकी सर्वोच्च अदालतको जुन 2026 को फैसला र विभिन्न सङ्घीय अदालतहरूको आदेशसँगै सरकारले यो ठूलो अध्यागमन कटौतीलाई कानुनी रूपमा कार्यान्वयनमा ल्याएको हो। यससँगै अमेरिकाभर मानवीय सहायताका आधारमा वैधानिकता पाएका 10 लाख भन्दा बढी विदेशी नागरिकहरूको कानुनी संरक्षण समाप्त र सङ्कटमा परेको छ।